दार्जीलिङ सरकारी ठेकेदार संगठन पीडब्ल्यूडीले विभागबाट अवकाश प्राप्त सहायक इन्जिनियर वाङदी योल्मोलाई एक समारोहको आयोजना गरी बिदाई दिए। धेरै लामो समयदेखि वाङदी योल्मोले दार्जीलिङ पीडब्ल्यूडी डिभिजनमा सहायक इन्जिनियरको कार्यभार लिएर विभाग साथै दार्जीलिङ पहाडका विकासको निम्ति निस्वार्थ सेवा पुर्याइदिएको भन्दै उनलाई संगठनको तर्फबाट ससम्मान सम्वर्धना पत्र प्रदान गरे। दार्जीलिङको सर्किट हाउसको इन्सपेक्सन बंगलोमा आयोजित विदाई तथा सम्मान समारोहमा संगठनका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो।
दार्जीलिङ सरकारी ठेकेदार संगठन पीडब्ल्यूडी दार्जीलिङ सम्वर्धना पत्र। सेवामा श्री वाङदी योल्मो दार्जीलिङ। महोदय, हजुरले आफ्नो कार्यभारको थालनी दिनाङ्क 5/12/1994 देखि गर्नुभयो, साथै दिनाङ्क 31/7/2026 मा अवकाश प्राप्त गर्नुभयो। यहाँले यस विभागमा 32 वर्ष कार्यरत रही सेवा प्रदान गरी अवकाश ग्रहण गर्नुभएको यस घडीमा यो सम्वर्धना पत्र चढाउन पाउँदा हामीलाई हर्ष साथै विस्मित भएको महसुस गर्दछौँ। आफ्ना जीवनका अमूल्य वसन्तहरू यस विभागको सेवा कार्यमा रही सदैव कर्तव्यनिष्ठ, समयनिष्ठ, परिश्रमी बनी हरदम सेवा प्रदान गर्नुभएका छापहरू दार्जीलिङ सरकारी ठेकेदार संगठनका सम्पूर्ण सदस्यहरूले गुणगान गाउनेछन्। यहाँको आत्मीयता, परमकारिता, लगनशीलता, मित्रता, धैर्यता जस्ता परिपक्व गुणहरू हामीहरूसँग सदा स्मरणीय भइरहनेछ। यस विभागको कार्यक्षेत्रमा बिताएका भोगेका तिता मिठा पलहरू आजसम्म अविस्मरणीय भइरहनेछ। हजुरको रहल जीवनको परिवारको साथमा सुखमय र शान्तिका साथै रमाइला पलहरू बितोस् भनी कामना गर्दै ईश्वरप्रति प्रार्थना गर्दछौँ। दिनाङ्क 31 जुलाई 2026 सम्पूर्ण दार्जीलिङ ठेकेदार संगठनको पक्षबाट हामी हाम्रा संगठनका सेक्रेटरी सचिव श्री नवीन छेत्रीको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेछौँ।
नमस्कार सबैजनालाई। र आज हामी यहाँ पीडब्ल्यूडी इन्सपेक्सन बङ्गलोमा हाम्रो एसिस्टेन्ट इन्जिनियर साहेब श्री वाङदी योल्मो ज्यू, उहाँको आज कार्यकाल पुरा भएर उहाँ रिटायर हुनुभएको छ र उहाँलाई बिदाई दिनु हेतु हामी आज पीडब्ल्यूडी कन्ट्र्याक्टर एसोसिएसनले यहाँनिर एउटा सानो कार्यक्रम गरेको छौँ। र यही कार्यक्रममा अघि पनि हामीले यसरी स्थानान्तर हुँदाखेरि दिने गरेको थियौँ, तर अब बिचमा कतिवटा कारणवश यो कार्यक्रमहरू हामीले स्थगित गरेको थियौँ। र आज चाहिँ यहाँनिर श्री वाङदी योल्मो सर, उहाँले धेरै वर्ष यहाँनिर दुई टर्म त यहाँनिर एसिस्टेन्ट इन्जिनियरको पदभार सम्हाल्नुभयो, कार्यरत रहनुभयो। साथै जेई पनि उहाँनिर यो डिभिजनमा, यो सब डिभिजनमा बसेर कार्य गर्नुभएको र उहाँ आज यही डिभिजन, यही सब डिभिजनबाट, यही डिभिजनबाट उहाँनिर कार्यकाल पुरा भएर अब रिटायर हुनुहुँदाखेरि उहाँलाई बिदाई दिने हेतु आज हामी यहाँनिर पीडब्ल्यूडी कन्ट्र्याक्टर एसोसिएसनले यो कार्यक्रमलाई हामीले आयोजन गरेको छौँ।
अवकाश प्राप्त सहायक इन्जिनियर वाङदी योल्मोले संगठनको भव्य कार्यक्रम आयोजनालाई सराहना गर्दै सदस्यहरूलाई आभार प्रकट गरे। साथै विभागीय कार्यमा भोगेका तिता मिठा अनुभवहरू पनि साझा गर्दै भविष्यमा पनि जनहितको निम्ति गरिने विभागीय कामहरू गुणस्तरीय गरी पीडब्ल्यूडी विभागको गरिमा उच्च स्थानमा राख्ने अनुरोध गरे।
हिजो अस्ति जस्तो लाग्दैछ हो। 1994को डिसेम्बर महिनाको 5 तारिकमा जोइन गरेको यही डिभिजनमा आएर है। त्यति बेला चाहिँ यो बडाबाउ चाहिँ हाम्रो सञ्जयको बाबा हुनुहुन्थ्यो। अन्तखेरि यहाँ टिआर शर्मा। अन्तखेरि जोइन गरेर त्यहाँदेखि अन्तखेरि खरसाङमा चाहिँ मैले मेरो लगभग 5 साल बिताएँ होला। अब त्यतिखेर चाहिँ अहिलेको जुन मेरो उयो देख्दैछ हाम्रो कन्ट्र्याक्टर साथीभाइहरूले, फर्स्टमा म जोइन गर्दाखेरि चाहिँ नि साइट गएपछि त्यहाँनिर कन्ट्र्याक्टरहरू चाहिँ के अरे अब चाहिँ यो मान्छेले के चाहिँ गर्ने हो भनेर सोच्थ्यो। हुनु पनि हामी गर्थ्यौँ। गएर फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो लाइफको। अन्तखेरि गएर अब फर्स्टमा भनौँ, तर हामीहरूलाई त्यति बेला चाहिँ यहाँ जो एक्जिक्युटिभ हुनुहुन्थ्यो उहाँले चाहिँ खरसाङबाट बोलाएर चाहिँ हामीहरूलाई एस्टिमेट लिएर आऊ भन्थ्यो होइन। एस्टिमेट लिएर गयो, 9-10वटा लगेकोमा 7-8वटा चाहिँ स्याङ्सन गरिदिनुहुन्थ्यो। हामीले स्याङ्सन गरेपछि ऊ त्यहाँ बोलाउँथ्यो कन्ट्र्याक्टरलाई, तिमी यो गर यो गर यो गर भनेर दिन्थ्यो। दिएपछि उनीहरूले जब काम स्टार्ट गर्छ नि त्यति बेला उनीहरूको के हुन्थ्यो, तिमीहरूले यो ड्रेन कहिले गरेको, राम्रो गरेको छु सर, यो के अरे यसमा उयो लगाएर कोर कोरमा हिँडिदिन्थ्यो। कोर कोरमा हिँडेर हाम्रो के भन्छ निहार कान्ति विश्वास जो इन्जिनियरिङ चिफ हुनुभयो त्यति बेला एसटी इन्जिनियर हुनुहुन्थ्यो, कोर कोरमा हिँडेर चाहिँ हामी जम्मै भत्काइदिन्थ्यौँ, किनकि खालि प्लास्टर मात्रै लगाएर यो गरेको छ भनेर। प्लास्टर लगाइरहेको छ नि, यी के लगाएको भने प्लास्टर भन्थ्यो। सुता लगा त यहाँदेखिको उहाँसम्म, सुतामा यसो हेऱ्यो, पाटामा हेऱ्यो, ठिक छैन, कर्नीले यहाँ सिधा कर्नीले वारपार कोरिदिन्थ्यो होइन। त्यसो गर्दा गर्दाखेरि त्यहाँनिर पुरा तमासा भयो। मेरै एउटा साथी त्यहाँको, उसलाई पनि हामीले दिएको थियौँ काम। त्यतिखेर डाबिल स्कुलमा 2 ट्रक के अरे यो लिएर आएछ टाइल्स, हामी ठक्कै त्यति बेलै पुगेको। अन्तखेरि टाइल्सको यसो हेरेर कमर्सियल लेखेको, यो फर्काउनु ल हुँदैन, एकदम साथी हामीहरूले काम दिएको फेरि त्यस्तो थियौँ हामी है। त्यहाँबाट त दार्जिलिङ आयो। अब दार्जिलिङमा पनि यो गर्यो। त्यति बेला झन् दार्जिलिङमा कस्तो के अरे सिचुएसन थियो, हाम्रै सिनियर कलिगहरूको के अरे उयोमै के अरे होइन सन्तोष दाजुको अगाडि छुरी त्यो उयो टेबलमा भसाइदिएको थियो। त्यस्तो त्यस्तो सिचुएसनहरू काट्यो हामीहरूले। एउटा हाम्रै साथी के अरे जेई नै एकजनालाई कुट्नु गएको रहेछ, उसलाई भेटेन, त्यो खाना खानु जाँदै थियो बेङ्गली केटा हो, उसलाई चाहिँ समातेर यत्रो मुखहरू फुलाइदिएको, त्यस्तो सिचुएसन काटेको हामीहरूले हो। हुन त खरसाङमा मलाई पनि छुरी राखेको यहाँनिर राति हुँदो, त्यो के भन्छ यो नाम के अरे गोथल्सदेखिको माथि के अरे हाम्रो गोडाउन भएको जग्गाको नाम त्यहाँनिर है सिपाहीधुरामा हामीलाई निहारकान्ति विश्वास साहेबले भन्नुभयो कि 7 बजी रातितिर फोन गर्छ, मान्छे पठाएको छु, गाडी पठाएको छु, तपाईँ गएर त्यहाँनिर अनलोड गराउनुपर्छ। त्यति बेला चाहिँ किन कारणले किन छुरी राखेको भन्दा त्यो फल्नाको भाइ होइन भन्दा काममा त एकदम यस्तो यस्तो गर्छ सर, लु मार, म त बिहा गरेको थिइनँ त्यति बेला, लु मार भनेर भुँडी यसै गरिदिएँ हो। त्यो अर्कोले चाहिँ तान्दैछ हो, त्यस्तो त्यस्तो गरेको, त्यस्तो त्यस्तो सिचुएसन भइरहेको ल। के गर्यो भन्दाखेरि पछाडि सुन्दाखेरि चाहिँ म एक दिन के अरे भिक्टोरिया स्कुलको कमर्सियल बिल्डिङमा अझै पनि थाहा छ मेरो यो अब के अरे 25-30 इयर्स अगाडि होला, 30 इयर्स अगाडि होला, 2096तिर। त्यति बेला चाहिँ 96 पनि होइन, 95तिर। त्यति बेला चाहिँ एउटा कन्ट्र्याक्टरको साइटमा गएको थियौँ कमर्सियल बिल्डिङमा। त्यहाँनिर चाहिँ के अरे यो पेन्ट त दामी भएछ त, कहिले लगाएको भने, होइन सर अस्ति लगाएको नि भन्दै भरे हिँड्दै जाँदाखेरि त मेरो टाउकोभरि त्यो खस्यो। त्यहाँ माथि लाउँदा लाउँदा चाहिँ तेल बेसी हालेको रहेछ र भित्र पसेछ हो तेल, त्यति नै र बगेर आएर चाहिँ मेरो टाउकोमा यसरी पसेको हो। अन्तखेरि यो हिजो लगाएको भनेर चाहिँ खै कहाँ छ भने दरवाजाको पछाडि लुकाएको रहेछ, फुटबल जस्तो खेलेर नि लात्तीले हिर्काउँदै तल चर्चको छेउछाउमा पुऱ्याइदिएको। यस्तो गर्थ्यौँ क्या हामीहरूले है। त्यो रिसले चाहिँ मलाई चाहिँ छुरीको त्यो गरेको रहेछ है। ठिकै छ, त्यो केही छैन। हामी बिजनबारीको बाटो चाहिँ अब दुईजनाले हेर्दै थियौँ होइन। दुईजनाले हेर्दा हेर्दा कन्ट्र्याक्टर पनि ऊ कता गयो सरी है, कता गयो फुर्बा बाबुहरू गयो क्या हो, गयो क्या यहाँबाट। कन्ट्र्याक्टर पनि त्यही एरियाको है, सबजना जति थियो सबै एरियाको है।
हामीहरूलाई चाहिँ दुईजनालाई बोलाएर चाहिँ पहिला चाहिँ झा साहेबलाई बोलाएको रहेछ। झा साहेबले चाहिँ अब अलिकति झड्किदिनु भयो, किनभने उहाँले चाहिँ भनिदिनु भयो म जाँदिनँ, तपाईँ र पुनित बाबु जानु भन्यो। हामी त केही नर्मल हुन्छ होला भनेर गयौँ। अन्तखेरि चाहिँ बाह्र गोलाइ भन्नेमा त्यहाँनिर बाह्र गोलाइ भन्नेमा त माने झन्डै 150 जना 200 जना जस्तो मान्छेहरू चाहिँ आइमाई लोग्ने मान्छेहरू सब बसिरहेको रहेछ। हामीहरू दुईजना झऱ्यौँ है सडकमा, त्यो पनि दुईवटा बेन्ची त्यहाँ माथि राखेको रहेछ। अन्तखेरि चाहिँ हामीहरूलाई चाहिँ दुईजनालाई बस्नु दियो त्यहाँ माथि है। अन्तखेरि उनीहरूले हामीहरूलाई बक्नुसम्म बके, यति साह्रो नमिठो नमिठो नराम्रो बके कि अब लिडरहरू होइन, दुनियाँ पार्टीको लिडर आएको थियो त्यति बेला, गाउँकोले पनि बक्यो, पुरै बक्यो। हामी दुईजना सुनिरह्यौँ, सुन्दै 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 यति यति नराम्रो नराम्रो वचन लगाएको अब हो, त्यो अब यस्तोमा सुन्नु पनि त्यो सक्दैन। अन्तखेरि मान्छे हो, भुल हुन्छ, तर हामी दुईजनाको भुल थिएन है त्यति बेला। त्यो चुपा लागेर बस्यौँ हामी, बस्यौँ। लास्टमा त्यहाँदेखिको उनीहरूको सबैले भनिसकेपछि तुर्यो। त्यहाँदेखि मैले भने तुर्यो तपाईँहरूको, तपाईँहरूको तुर्यो भने हो, तुर्यो अरे। ठिक छ पुनित, तिम्रो भन। पुनितले दिनु थाल्यो हो। यस्तो थियो नि अघि त, यस्तो गर्दै थियो नि, अलिक यस्तो भयो है, यस्तो भयो। त्यहाँदेखिको मेरो पालो पनि दिनु थालेँ होइन, उठेर ऊ भएपछि मेरो पालो दिनु थालेँ। भक्कु दिएको, अब म के के दियो म भन्दिनँ है, त्यो भन्नु उचित पनि होइन। लास्टमा हाम्रो पछि ऊ र म सकिसकेर ओह्रालो गएको काम हेर्नुको लागि हाम्रो पछि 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 सँगसँगै आएर तल तल सरी हाम्रो मिस्टेक भयो सरी यस्तो यस्तो भन्यो। अरे यो त कन्स्ट्रक्सन काम हो नि त बाटोको, अब पानी आउँछ होइन, अब त्यो के अरे भिटामिनहरू राम्रो उयो भएको हुँदैन, पानी आउँछ चिसो भएर त्यो अलिअलि उयो हुन्छ हो। दुनियाँभरको यत्रो त्यो यत्रो 1 इन्ची बाई 1 इन्चीको पटल्सलाई छेउबाट गएर खिच्दो रहेछ, यत्रो ठुलो गरेर भाइरल गरिदिँदो रहेछ हो। एउटा त छन् नि यति साह्रो नि, उसले मात्रै इङ्ग्लिस जान्लाई जस्तो गरेको थियो, यस्तोले यस्तो पाराले त्यहाँनिर भोइस म्यासेज छोडेको थियो कि, तर त्यो चाहिँ जिटिएको रोड हो। भोइस म्यासेज छोडेर चाहिँ म ऊ र झा साहेबलाई चाहिँ यस्तो इङ्ग्लिसमा, गोर्खाको छोरा भएर चाहिँ इङ्ग्लिसमै भुकेछ उसले चाहिँ, भुकेर चाहिँ यस्तो नमिठो नमिठो अब त्यो क्या छेउमा भएको भए नि के के हुन्थ्यो हुन्थ्यो, त्यस्तो त्यस्तो पनि गरेको है। अनि अर्को एउटा लास्ट, ल लास्ट एउटा, किनभने
आज अब अन्तिम हो, तपाईँ भन्नुहोस् न।
सुन्नुहोस् सुन्नुहोस्, सिरीखोला ब्रिज क्या, सिरीखोला ब्रिज तपाईँले सुन्नुभयो होइन? सिरीखोला ब्रिज, सिरीखोला ब्रिज म यहाँ आउँदाखेरि नि, यहाँ दार्जिलिङ के अरे जोइन गरेँ नि मालबजारबाट, फेरि त्यहाँ गर्दाखेरि झा साहेबले एक दिन भन्यो जाउँ ब्रिज हेर्नु भनेर गयौँ। जाँदाखेरि चाहिँ मलाई भन्छ त्यो एजेन्सीले चाहिँ, सर म त भाग्नु आँटेको थिएँ भन्छ, छोडिदिनु आँटेको थिएँ, म त ब्ल्याक लिस्ट भए पनि हुन्थ्यो भने। किन भने, होइन कहाँ छ नि कुराहरू, किन चाहिँ खै ब्रिज देखाऊ भने देखायो, किन भाग्छ? होइन सर अब चाहिँ भाग्दिनँ, तपाईँ आउनुभएछ अरे हो, म चाहिँ आएर चाहिँ के गर्छु तिमीलाई, काम त तिमीले गर्छौ होइन। गर्दै गयो गर्दै गयो राम्ररी, के अरे त्यो कास्टिङ स्ल्याब कास्टिङको बेलामा, सुन्नुहोस् है, स्ल्याब कास्टिङको बेलामा माथिको त्यो डाँडा गाउँ त्यो के भन्छ माथि माथिको उयोहरूले डल्लै उठेर आयो, के अरे त्यहाँको लिडरहरू, अब त्यो पञ्चायतको प्रधानदेखिको लिएर कुनी को को लिएर यत्तिकै कन्ट्र्याक्टर डरले भाग्यो, छैन अब होइन। अन्तखेरि ढलाई कहिले हुन्छ, हामी गयौँ ऊ म, अन्तखेरि हेर्नुहोस् है 4 दिनको छुट्टी थियो कि मेरो मिसेसलाई पनि लगेर गएँ, सिरीखोला ब्रिज ढलाई हुँदो रहेछ, त्यहाँनिर त झगडा हुँदो रहेछ, जाउँ के हुँदो रहेछ। तिनजना गयौँ। राति कति बजी पुगेको थियौँ, 10 बजी कि कति पुगेको थियौँ। फकीले केही पनि बाटो देख्दैन रहेछ, त्यो बाँसबटेको बाटो।
हामी त अब आज चाहिँ छैन, अब चाहिँ तलतिर गएर मर्ने रहेछ भनेर हो। त्यो अब प्यारापिट पनि छैन, अब कहीँ कोही पनि देख्दैन। पुग्यौँ। भोलिपल्ट त्यहाँनिर के अरे उयोमा गएको, कन्ट्र्याक्टरलाई फोन गर्छु, कन्ट्र्याक्टरले भन्छ सर म त आउनु सक्दिनँ, मलाई त मार्छ त्यहाँनिर भन्छ। अनि किन मार्छ, तिमी किन डराउँछौ भन्छ। होइन तपाईँहरूले गरिदिनुहोस् न पो भन्छ। हेर्नुहोस् है, हामी बसेर ढलाई स्टार्ट गर्नु आँटेको त्यो माथिबाट आयो है, झन्डै 50-100 जना जस्तो थियो। अन्तखेरि उनीहरूले डिलेको टेक्निकल टर्महरू के केमा डिस्कस हुन थाल्यो। मैले भनिदिएँ, भन्दा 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 त्यहाँदेखिको म त अलिक सरेर परतिर गएँ, अलिक सरेर परतिर गएर चेयर लिएर बसेँ। अन्तखेरि ऊपट्टि गएछ एक ग्रुप चाहिँ गएर चाहिँ यहाँनिर यस्तो यस्तो भनेर उहाँलाई उयो गर्दै गर्दा चाहिँ मलाई नभन्नुहोस्, यहाँ छ के अरे यही ऊ पर छ, उहाँ जानुहोस् भनेछ हो। भन्दाखेरि चाहिँ के भने एकजना त्यो हुलमा चाहिँ हामीहरूकै जातको रहेछ कि। अन्त त्यो हुँदाखेरि चाहिँ के अरे त्यहाँदेखिको त्यो इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ उयो गर्दाखेरि चाहिँ तिनीहरू हात उठायो, त्यहाँदेखि अब हामी यो गर्दिनँ, झगडा गर्दिनँ, हामीले झगडा नगर्नु त्यतिलाई भन्दै, झगडा नगर्नु, यो कङ्क्रिट हामी यो स्ल्याब कास्टिङ गरेर जान्छु। हामी 4 दिन लिपोन्चामा त्यो होमस्टेमा बसेर 4 दिन बसेर हेर्नुहोस्, कन्ट्र्याक्टर एब्सेन्ट, कन्ट्र्याक्टर छैन, काम हुन्छ हामीहरूले नै बिचरा कोही बेला उसले किनिदिन्छ, उसले किनिदिन्छ अन्डा, कोही बेला हामीहरूले किनिदिन्छ बाई बाई अन्डा हो। त्यो उयोलाई अब भन्छ सर रक्सी पनि खान्छु नि भन्छ, खान्छ कोही नि 25 लिटर कि कति हामीले रक्सी पनि किनिदियो ला खाऊ भनेर हो। लेबरहरूलाई हेर्नुहोस् है, यसो गरेर हामीहरूले नि सरदारको एब्सेन्समा पनि हामीहरूले काम उठाएर पुरा कम्प्लिट गरिदिएर यो गरिदियो, बुझ्नुभयो। राम्रोसँगले व्यवहार देखाउनु भयो भने हामी पनि राम्रै उयो गर्छौँ तपाईँहरूलाई हो। त्यही कारण सरदार र इन्जिनियरहरू चाहिँ यो नङ्ग्रा छ नि, यो दुइटा हो है, यसलाई उखाल्यो भने पनि यो दुख्छ, यता उयोहरू पनि दुख्छ, हो कि होइन? तपाईँहरूलाई स्पेसली के अरे कन्ट्र्याक्टर एसोसिएसनको है सेक्रेटरी प्रेसिडेन्ट को हो तपाईँ? हो प्रेसिडेन्ट, प्रेसिडेन्ट त उहाँ थियो है, खस्नु भयो है। अब हाम्रो टाँसी बाउलाई सबै हाम्रो जति पनि कन्ट्र्याक्टर एसोसिएसनकोहरू छ, मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। तपाईँहरूले यो जो अर्गनाइज गरिदिनु भयो, यस्तै पहिला सिस्टम थियो नि, लास्ट I hope त्यो सन्तोष दाजुको बेलामा गरेको थियो नि तपाईँहरूले, उहाँ के अरे सुकियाको जोरपोखरीको टुरिस्ट लजमा त्यहाँ एउटा हलमा गर्नुभएको थियो नि है। त्यति बेला म चार्ज लिँदै थिएँ, सन्तोष दाजु मलाई welcome गर्नुभयो, सन्तोष दाजुलाई के अरे ट्रान्सफरको बिदाई गर्नुभयो होइन। अब यो ट्रेन चाहिँ फेरि तपाईँहरूले स्टार्ट गर्नुभयो, I hope यो चाहिँ फेरि अब यसरी नै मेरो आउनु जेनेरेसनहरूलाई पनि यसरी नै फलो गर्छ होला भनेर है। Thank you very much. सबैलाई बाटोमा भेट्दाखेरि बोल्नु है। अन्त मेरो जेईहरूलाई चाहिँ भन्छु राम्ररी काम गर्नु है, कसैको उयोमा नआउनु है। मैले त कस्तो कस्तो देखेको छु कि है, I can't explain योमा कस्तो कस्तो सिचुएसन फेस गरेको छु कि हो। अनि त्यही कारणले चाहिँ काम चाहिँ राम्रो गर्नु हो, कन्ट्र्याक्टरलाई कहिले पनि नमार्नु, किनभने नि कन्ट्र्याक्टरले पनि त्यो घरको पैसा ल्याएर चाहिँ के अरे फाल्नु आएको हुँदैन। उनीहरूले पनि आफ्नो बालबच्चा आफ्नो घर त्यो चलाउनुको लागि यो गर्नुको लागि कुछ उयो गर्नुको लागि आएको हुन्छ। उनीहरूमाथि पनि अलिक सफ्ट कर्नर, तिमीहरूले छिटो छिटो कुदाउनु सक्छ, काम राम्रो गर, क्वालिटीफुल गर, तर लास्टमा उनीहरूलाई चाहिँ हेल्प चाहिँ गरिदिनु, मेरो चाहिँ यति नै तिमीहरूलाई रिक्वेस्ट छ हो। किनभने उनीहरू जति म्याक्सिममलाई मैले 21 साल 7 महिना मैले हेरेको, मैले निहारेको चालेको सब एकदमै सबै नै जना नै राम्रो छ, कोही पनि नराम्रो छैन हो। नराम्रो कसरी हुन्छ नि, अर्कोले अर्कोले कान भरिदिन्छ नि, त्यति बेला नराम्रो हुन्छ है, बुझ्यो।
कान चाहिँ भर्नु हुँदैन अनि कान भरेको सुन्नु पनि हुँदैन।
160 भन्दा बढी सदस्यहरू रहेको दार्जीलिङ सरकारी ठेकेदार संगठन पीडब्ल्यूडीले केवल सदस्यहरूको वेलफेयर मात्र नगरेर दार्जीलिङ पहाडमा प्राकृतिक आपदा हुँदा पनि पछि हटेको छैन, धेरै सहयोग पुर्याएको संगठनका सचिवले बताएका छन्।
हामीले जस्तो टिस्टा फ्लड आयो है, टिस्टा फ्लड आउँदाखेरि एउटा अब हाम्रो त त्यो डाइरेक्ट दिने माध्यम थिएन, एउटा पोलिटिकल पार्टी त्यो बेला अनित सर हुनुहुन्थ्यो, त्यही माध्यममा हामीले अब त्यस्तो हामी दिनु पनि सक्दैन, किन भन्दाखेरि हाम्रो पिडब्लुमा त्यस्तो मार्जिन पनि बस्दैन, पिडब्लुमा एकदमै स्ट्रिक्टली काम हुन्छ है। एउटा जेठा शक्ति हामीले एउटा दिएको थियो हामीले त्यसरी, त्यस्तै गरेर पहिला जस्तो विमल गुरुङ हुनुहुन्थ्यो त्यसरी कतिवटा कुरामा हामीले सघाएको थियो। अब त्यस्तोहरू हुन्छ, फ्रड आउँदाखेरि के हुँदाखेरि है, त्यस्तोमा हामी अभियसली अब गर्छै गर्छ, जति सक्छ क्या त त्यति चाहिँ गर्छ हामी। हजुर। अरू अब जस्तो कतिजना बिमार भयो है, अब साह्रै त सक्दैन, एउटा जेठा शक्ति हामीले गरेको छ, त्यो पनि गरेको छ। अन्त मेम्बरहरू नै हाम्रो झन्डै 161जना मेम्बर छ। अब कसकोमा के पर्छ त्योहरूलाई पनि मध्यराजलाई अलिकति फन्ड त्यसलाई राखेको हुन्छ हामीले है, अन्त त्योहरू डिस्ट्रिब्युट हुन्छ, कतिजना बिमार हुन्छ है, त्योहरू छ। विशेष मेम्बरलाई नै हामीले प्रायोरिटी दिन्छ। हजुर।
वर्षौं वर्षदेखि चलिआइरहेको संगठनलाई अझ दरिलो बनाएर लाने साथै संगठनका सदस्यहरूले निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू गुणस्तरीय र मापदण्ड अनुसार सम्पन्न गर्दै आएको उल्लेख गर्दै भविष्यमा पनि समाज र क्षेत्रको विकासमा अझ सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
हाम्रो पीडब्ल्यूडी कन्ट्र्याक्टर एसोसिएसन धेरै वर्षदेखि अब धेरै धेरै अगाडि अब हामी जन्मिनु या त हामीले ज्ञान हुनुभन्दा अगाडिदेखि यो पीडब्ल्यूडी चलेर आएको, पीडब्ल्यूडी कन्ट्र्याक्टर एसोसिएसन यहाँनिर भएको हामीले सुन्छौँ। र त्यति बेला अब हामीले जानेको सुनेको नामहरूमा माने भन्ज्याङको जस्तै दावा छिरिङ भुटियाहरू, सुकियाको पलमान मगरहरू, अनि यहाँ फर्स्ट क्लास कन्ट्र्याक्टरहरू उहाँहरू, मदन तामाङज्यू, कुमार भोटियाज्यू, अनि विशेष गरेर सन्तोष गुरुङज्यू है, उहाँ त यो एसोसिएसनको ब्याकबोनै भएर बस्नुभएको थियो सन्तोष गुरुङ। अनि ज्योति शर्मा दाजुहरू, धेरै फर्स्ट क्लास कन्ट्र्याक्टरहरू, second class contractor, third class, fourth class, यो त्यसरी सिस्टम चलेर आएको थियो। पीडब्ल्यूडी नै हो एकदमै दार्जिलिङको लाई अब जति पनि विकासमूलक कार्यहरू थियो, यो बाटोघाटो, सरकारी बिल्डिङहरूदेखि लिएर जति पनि जे पनि छ यो पीडब्ल्यूडीबाट द्वारा नै हुने गर्थ्यो। र त्यो त्यति बेला क्लास कन्ट्र्याक्टरहरू थियो र त्यसले गर्दाखेरि यो क्लासले गर्दाखेरि यसको एउटा धेरै स्तर थियो। क्लास मतलब उडेर जान्छ, आफ्नो एउटा के भन्नु त्यसलाई, फर्पिट हुन्छ, क्यान्सल हुन्छ भन्ने डरले पनि एकदमै राम्रो क्वालिटी, कामको क्वालिटीहरू दिने गर्थ्यो। यो पीडब्ल्यूडी चाहिँ तपाईँको बङ्गालभरिमा यसको फोका भन्छ, फेडरेसन अफ कन्ट्र्याक्टर एसोसिएसन, त्यो छ। अनि यसमा तपाईँको 52वटा डिस्ट्रिक्टहरूलाई लिएर त्यहाँबाट एसोसिएसन सबै अल बङ्गालको गरेर चाहिँ तपाईँको फोकाले सबै कुरो हेर्ने र एउटा रिन्युअल, यो इन्लिस्टमेन्टलाई रिन्युअल हुने काम भइबस्थ्यो। र एक समयमा यो रिन्यू गर्दाखेरि चाहिँ गभर्मेन्टले एउटा फिस लगाएको थियो, त्यो फिस चाहिँ हामी किन तिर्नु भनेर चाहिँ फोकाले कोर्टमा केस गरेपछि चाहिँ यो रिन्यू हुने पनि त्यतिकै बसेर गयो र त्यही पुरानै इन्लिस्टमेन्ट नै लगातार चलेर गयो र कोर्टमा चाहिँ त्यो केस चाहिँ ह्याङ भएर बसिरहेको थियो। र तृणमूल सरकार आएपछि त्यति बेला अब तृणमूलका क्याडरहरूले पनि यो भित्र अब इन्लिस्टमेन्ट गरेर यो भित्र पस्ने प्रयास गर्दाखेरि त्यो इन्लिस्टमेन्ट नहुने भयो। त्यो इन्लिस्टमेन्ट नहुने हुँदाखेरि चाहिँ त्यहाँदेखि अर्को उपाय के छ त भन्दाखेरि चाहिँ तृणमूल सरकारले यो इन्लिस्टमेन्ट नै उडाइदियो। र त्यो उडाएपछि पनि हाम्रो दार्जिलिङको पीडब्ल्यूडी कन्ट्र्याक्ट एसोसिएसन चाहिँ हामी एकदमै दरिलो भएर नै हामीले काम गरिरह्यौँ। र अहिले फिलहालमा यो इन्लिस्टमेन्ट नभए तापनि हामीले यो एसोसिएसनलाई एकदमै सुचारू रूपले चलाइरहेको छौँ। हाम्रो नगेन भाइले एकदमै दरिलो प्रकारले यो एसोसिएसनलाई चलाइरहेको छ। र अहिले हाम्रोमा कमसेकम 161जना हाम्रो मेम्बर छ र यो 161जना मेम्बरहरूको चाहिँ हाम्रो उनीहरूको परिवारको भरण पोषण गर्ने माध्यम नै यो पीडब्ल्यूडी छ। र यहाँबाट उनीहरूले यसरी नै दुःख सुख आफ्नो परिवारहरूको भरण पोषण गरिरहेको छ, चलाइरहेको छ। र पीडब्ल्यूडीको जति पनि हाम्रो अहिले मेम्बर्सहरू छ, कन्ट्र्याक्टर एसोसिएसनको मेम्बर्सहरू, उनीहरूले जति पनि कार्यहरू पाउँछ सबै कार्य समयभित्र नै र गुणस्तरीय दिएर एउटा डिपार्टमेन्टसँग तालमेल मिलाएर हामीले यो कार्य गरिरहेको छौँ र भविष्यमा पनि यसरी नै कार्य गरेर जानेछौँ भन्ने हामीले हाम्रो अठोट छ, निश्चय छ। यो एसोसिएसनलाई पनि हामी एकदमै दरिलोसँगले अगाडि बढाएर लान्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प हामीले राखेको छौँ।
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।